दुई ग्रुप नभएको कारणले गर्दा चाहिँ अनेरास्ववियुको लाल किल्ला यो ताली चाहिँ नफराउने भए, लाल किल्लामा झट्का लाउने अवस्था आयो। त्यस कारणले गर्दाखेरि उहाँहरू रातारात अब बहाना के लगाउने, फर्जी मतको कारणले गर्दाखेरि चाहिँ ताला लाउनु भयो। लास्ट पनि अलिकति भएन 12 बजे राति। ल उहाँहरूलाई त्यस्तो फर्जी मत भएको छ भन्दाखेरि कसरी यो लाल किल्लाको ठाउँमा क्याम्पस प्रमुख उहाँको, प्रशासन उहाँको, अधिकृत उहाँको, अनि त्यो अवस्थामा चाहिँ नेपाल विद्यार्थी सङ्घको मान्छेको चाहिँ फर्जी आइडी कार्ड बन्छ त यो क्याम्पसमा?
नेविसंघले फेक काम गर्दै हिँडेको छ, फर्जी आइडी कार्डहरू बनाउँदै हिँडेको छ, फर्जी तपाईँको विद्यार्थीहरूलाई अफवाह फैलाएको छ, अनेक प्रकारका अवाञ्छनीय समाचारहरू सम्प्रेषण गरेको छ। यो चाहिँ सरासर दुई नम्बरी धन्दा हो। यो धन्दा चल्न चाहिँ
आज बिहान 8 बजेदेखि इलेक्सन हुँदै गर्दा हिजो राति मध्यरातको 12 बजे क्याम्पसमा चाहिँ ताला लाग्यो। मौन अवधिको समयमा त्यो पनि ताला लगाउनु पहिल्यै लगाउनु नि, किनभने आज कत्रा विद्यार्थी, हजारौँ विद्यार्थीहरू आएर कति दुःख पाए।
हामीले छलफलको प्रयास गरिराखेका छौँ, यद्यपि उहाँहरू दुवैजनाको फोन सम्पर्क हुन सकेको छैन, उहाँहरूको सम्पर्क भइरहेको छैन।
अहिले सम्पर्क भइरहेको छैन,
उहाँहरूले सम्पर्क नगरुन्जेली अब हामी हाम्रो स्ट्यान्ड रहन्छ। हामी लोकतन्त्र मान्छौँ, हामी निष्पक्ष निर्वाचनको पक्षमा छौँ। केन्द्रीय स्तरको नेतामा उहाँहरूको त पार्टी सभापति नै यो देशको प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस्। उहाँहरूलाई कसैले रिपोर्टिङ गर्यो होला हाम्रो विरासत गुम्दैछ भने पछाडि, नत्र मध्यरातमा ताला लाग्दैन थियो हेर्नुहोस्। र समीक बडालजीले केही दिन अगाडि एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, नेपाल विद्यार्थी सङ्घ जस्तो हो र हामी हार्ने भइसके पछाडि हामी ताला लगाउने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँले आफूले दावा गरेको, दाबी गरिराखेको विरासतमा उहाँहरूलाई त्यति नै घमण्ड हो, उहाँहरूलाई त्यति नै अहमता हो भनेदेखि ताला खोल्नुहोस्, आउनुहोस् चुनावी मैदानमा।
हजुरहरूले केही छलफलको प्रयास गर्नु भएको छ कि छैन?
भएर निर्वाचनको पक्षमा छौँ। यहाँ कसैको यो वा त्यो नजिक या टाढाको नाममा स्वतन्त्र विद्यार्थी युनियनलाई चाहिँ बन्धक बनाउन पाइन्न र मताधिकार विद्यार्थीले आफ्नो नेतृत्व चाहिँ आफूले, आफ्नो प्रतिनिधि आफूले चुन्ने चाहिँ पद्धतिलाई चाहिँ उहाँहरूले निश्चय पार्न पाउनुहुन्न, उहाँहरू निरङ्कुशतर्फ उन्मुख हुन पाउनुहुन्न।
हस्, धन्यवाद।
भन्दाखेरि अब जहिले पनि अनेरास्ववियुले के चाहन्छ भने डिभाइड एन्ड रुल गरेर नेविसंघको बाघी उम्मेदवारहरू जो जो ठाउँमा छ त्यहाँ चाहिँ उहाँहरूले केही गरेका छैन।
हजुर।
यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको एकता देखेर लाल किल्ला चाहिँ डराएको। नेपाल विद्यार्थी सङ्घको पछिल्लो समयमा न आरआर क्याम्पसमा दुई ग्रुप भए, न त ल क्याम्पसमै दुई ग्रुप भए। यो दुई
भनेपछि अब तपाईँ जस्तो एउटा विद्यार्थी
हामीलाई मात्र प्रत्यक्ष रूपमा घाटा परेको छैन, समग्र देशलाई घाटा परेछ। किन भन्दाखेरि क्याम्पस भनेको विद्यार्थीलाई डाक्टर इन्जिनियर मात्र बनाउने थलो होइन। यो क्याम्पसले सोभियुको मार्फतबाट क्याम्पसलाई एउटा असल र क्यापेबल नेता उत्पादन गर्ने पनि ठाउँ हो। भोलि राष्ट्र चलाउनलाई नेता पनि चाहिन्छ, त्यो नेता उत्पादन गर्ने ठाउँ पनि क्याम्पस हो। यदि सोभियु नहुँदै गर्दाखेरि एउटा म व्यक्तिगत मन्दिप शाहलाई मात्र घाटा होइन, समग्र देशलाई नै घाटा भएको अनुभव अवस्था छ।
हजुर, भनेपछि अब
विगत धेरै पछि अब चुनाव हुँदै गर्दा पनि अब उहाँहरू आफ्नो इगोको कारणले गर्दा अहिलेसम्म चुनाव हुन सकेको छैन। एकतालि जसरी हाम्रो बाहिर इन्टरभ्यू लिइराख्नु भएको छ, क्याम्पसभित्र गएर यसो तपाईँहरूले आजसम्म कति दिन यहाँ एउटा भिडियो रेकर्ड गर्नुभयो, खानेपानी कहाँ छ कि छैन, टोयलेटको अवस्था कस्तो छ, चर्पी कस्तो छ त्यहाँ भित्र, आजसम्म तपाईँहरूको दायित्वले पनि यो एक दिन पनि भित्र गएर हेर्नुभयो कस्तो सोभियु नहुँदै गर्दा पनि क्याम्पसको भित्रमा कस्तो छ भनेर तपाईँहरूको के कर्तव्य थिएन, जिम्मेवारी थिएन क्याम्पसभित्र गएर आज 16-17 वर्षदेखि सोभियु नहुँदै गर्दा पनि क्याम्पसभित्रको अवस्था कस्तो छ भनेर विद्यार्थीहरू घटिरहेको अवस्था छ।
तपाईँहरूले आवाज उठाउनु भएको छैन?
हामीले त पटक पटक आवाज उठाइरहेको छौँ। त्यही हाम्रो आवाज उठाउने ठाउँ 16-17 वर्षदेखि सोभियु कब्जा गरेर राखेका छन्, विद्यार्थीको निर्वाचन हुन दिँदैन, हामी नेतृत्व तहमा आउन पुगेका छैनौँ। अनि त्यो अवस्थामा चाहिँ कसरी आवाज उठाउने त? यो आवाज त तपाईँहरूले झन् यसलाई त कडा रूपले प्रस्तुत गर्नुपर्ने हो। सोभियु नहुँदाखेरि त पत्रकारहरूले झन् क्याम्पसमा चाहिँ यो सोभियु नहुँदाखेरि चाहिँ अब यहाँ त्रिचन्द्रको अवस्था हेर्नुहोस् कस्तो छ। त्रिचन्द्रमा सोभियु नभएको कारणले गर्दा हाम्रो नेपाल क्याम्पसमा योभन्दा अगाडि सोभियु भयो, सोभी हुँदै गर्दाखेरि धेरै परिवर्तन गर्न सकेनौँ होला, तैपनि धेरै परिवर्तन भएको छ। एकताल क्याम्पसभित्र गएर छिरेर हेर्नु होला। त्यसकारण चाहिँ सोभी हुनुपर्छ र सोभी उनीहरूले हारे पनि एकछिनको लागि, एकछिन म हारे भन्दा हार्नुभन्दा राम्रो त यदि तपाईँ भोलि जितेर सोभीभित्र गएका मान्छेले काम गर्न सकेन भने हामी सोभी चाहन्छौँ, निर्वाचन चाहन्छौँ।
अब के चाहनुहुन्छ तपाईँ अन्त्यमा चाहिँ? निर्वाचन चाहन्छु।
हामी जिते पनि हारे पनि त्योदेखि मतलब भएन। हामी निर्वाचन चाहन्छौँ। निर्वाचनपछि जिते सोभीभित्र बसेर काम गरेर देखाउने हो, हारेपछि सोभीभन्दा बाहिर बसेर कडाभन्दा कडा चेतावनी दिएर काम गराउन लगाउने हो।
अब यदि निर्वाचन हुन सकेन भने तपाईँहरूको के हुन्छ कदम? तपाईँहरू के आन्दोलन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
निर्वाचन भएन भने हामी शान्तिपूर्ण रूपले अगाडि बढ्छौँ। प्रोसेसलाई हामी कानुनको विद्यार्थी पनि हो, कानुनको विद्यार्थीले कानुन मान्छन्। ड्यु प्रोसेसमा गएर हामी स्वतः परेर सबैलाई शान्तिपूर्ण रूपमा बसेर निर्वाचनतर्फ लैजान, अग्रसर बनाउन हरेक कदम हामी चाल्न सक्छौँ।
हस् त।
दियो र हामीले त्यही रोक्नका निम्ति चाहिँ यसको निष्पक्ष छानबिन होस्, यो गल्ती कमी कमजोरी गर्नेहरूलाई कारवाही होस् भनेर हामीले ताला लगाएका छौँ। हाम्रो दुईवटा अनेरास्ववियुले तालाबन्दी गर्नुभएको छ। यो गल्ती कमी कमजोरी कस कसबाट भएको छ यो कुरा चाहिँ वैज्ञानिक रूपमा पुष्टि भएर वैज्ञानिक रूपमा यसको प्रमाण हामीसँग प्राप्त भइसकेपछि जसले गल्ती गरे हुन् तिनीहरू कारवाहीको भागीदार भएपछि निर्वाचन निर्बाध रूपमा अगाडि बढ्छ।
अब नेविसंघ निकट विद्यार्थी सङ्गठनको के भनाइ छ भने प्रशासन त तपाईँहरूकै मातहतमा थियो, तर पनि किन सञ्चालन भइरहेको छैन, त्यस्तो गलत आरोप लगाइरहनु भएको छ भन्ने कुरा आइरहेको छ नि।
यस्तो मातहत भन्ने चिज हुँदैन। अहिले मेरिटोक्रेसीको जमाना छ। अहिलेको क्याम्पस प्रमुख मेरिटोक्रेसीको आधारमा आउनुभएको हो। आफ्नो क्षमता र दक्षताले स्थापित भएका, त्यसरी आफू आउनुभएको क्याम्पस चिफले तल तल कर्मचारी प्रशासन हाम्रो छ भन्न मिल्दैन। उहाँहरू आफ्नो क्षमताले आउनुभएको हो। हाम्रो छ भन्न त झन् कसरी मिल्यो र?
हजुर, त्यही त तपाईँहरू।
गल्ती गर्ने कुरामा त उनीहरू अगाडि रहेछन्, हामीले त त्यस्तो कहिले पनि गरेनौँ, हामी त्यो गर्नै चाहन्नौँ। अर्को कुरा, हामी क्याम्पसमा प्रशासनलाई दलीयकरण गर्न चाहन्नौँ। हामी क्याम्पसमा विद्यार्थीलाई धेरै दलीयकरण गर्न चाहन्नौँ। हामीले आरआर क्याम्पसभित्र भएका सम्पूर्ण राजनीतिक दलका बोर्डहरू निकालेर फालिसकेका छौँ सोभि निर्वाचनको माध्यमले हामीले जितेपछि, किनभने यो पार्टी कार्यालय जस्तो भत्ता नहोस् भनेर हामीले चाहिँ यहाँ चाहिँ जहिले पनि यो प्राज्ञिक शैक्षिक जस्तो देखियोस्, यो चाहिँ अलिकति शिक्षा क्षेत्र शिक्षाको मन्दिर जस्तो देखियोस् भनेर हामीले त्यो चिज यहाँ गरेका हौँ। त्यो चिजमा अहिले नेविसंघ पेस गर्छु।
लाल किल्ला
2036 सालदेखि 73 सालसम्मका सम्पूर्ण निर्वाचनमा कुनै पनि सङ्गठनले एउटा सदस्य पनि हासिल गर्न नसकेको यो क्याम्पसमा रहर गर्नु स्वाभाविक हो, तर प्रतिफल प्राप्त यहाँ हुँदैन। 73 सालको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको म्यान अफ the election सदस्य मै हो। 79 सालमा मैले भनेको हुँ 18-20वटा सङ्गठन दर्ता भएका छन्, तपाईँहरू सबै एकतिर मिलेर आउनुहोस्, अनेरास्ववियु एक्लै मैदानमा छ भनेको हुँ। उहाँहरू डरले त्यो निर्वाचनमा पनि आउन सक्नुभएको होइन। अहिले पनि लोकेश कुमार खड्काको नेतृत्वको प्यानललाई यहाँका सबै सङ्गठन एकतिर मिलेर आए पनि जित्न नसक्ने वातावरण भएको हुनाले यो फर्जी काम गर्न उहाँहरू तल्लीन हुनुभयो।
एउटा मैले हामी
क्याम्ब्रिज युनिभर्सिटीहरू, अक्सफोर्ड युनिभर्सिटीहरूका पनि बिल्डिङ त पुरानै हुन्छन्, तर हामीले दिने त शिक्षा हो, ज्ञान हो। हामी यहाँ गोल्ड मेडलिस्ट लेभलका सरहरूबाट पढाइरहेछौँ, प्रोफेसर डाक्टर लेभलका सरहरूबाट पढाउने वातावरण बनाइदिइराखेका छौँ।
खानेपानीको सुविधाहरू।
अहिले पनि तपाईँको आरआरका विद्यार्थीहरू टियु टपर छन्, खानेपानीको सुविधा मजाले छ, 3 ठाउँमा फिल्टरिङ गरेर आएको पानी पनि छ। हामीसँग यथेष्ट तपाईँको जति पनि पानी छ, टोइलेटमा पनि पानी छ, पिउने पानी पनि छ, सबै छ। तर एउटा कुरा के हो भन्नुहुन्छ भने हामी त्यति मात्रै कुरामा छैनौँ नि। हामी त विद्यार्थीहरूलाई अहिलेको यो 21औँ शताब्दीको वैज्ञानिक युगमा कुन चाहिँ शिक्षा चाहिएको छ, कुन चाहिँ विषय थप्नुपर्ने छ, कुन चाहिँ टिचर एक्सिलेन्ट हो, कहाँबाट टिचर हायर गरेर ल्याउने हो, कहाँबाट तपाईँको यो सेमेस्टर सिस्टममा गेस्ट लेक्चररहरू ल्याएर सबभन्दा राम्रो कोर्समा अपडेटेड व्यक्तिहरूलाई ल्याएर विद्यार्थीहरूलाई त्यो शिक्षण दिने हो, त्यो उहाँहरूलाई शिक्षित बनाउने, हामी त त्यो अभियानमा छौँ। यहाँ प्रोजेक्टरहरू, ल्यापटपहरू, कम्प्युटरहरू, ल्याबहरू, ई लाइब्रेरीहरू हामी सबै चुस्त दुरुस्त छ। तर कतिपय कुरा रत्नराज्य लक्ष्मीका पालामा बनेको बिल्डिङ हो भन्दैमा हामीले घन र सापला ल्याएर भत्काउन आवश्यक छैन।
अब भनेपछि आज 73 सालपछि करिब करिब 8 वर्षपछि यो निर्वाचन हुँदै थियो, यो पनि अब अस्तव्यस्त बनिरहेको छ। अब के विद्यार्थीको हक यत्तिकै कुण्ठित हुँदै जाने हो त अब यो निर्वाचन नभएर?
हो। हामी त अहिले पनि जहिले पनि हामी निर्वाचनको पक्षमा छौँ, थियौँ र रहिरहन्छौँ।
अन्त्यमा भनिदिनु, यो तालाबन्दी कहिले खुल्छ अनि निर्वाचन कहिले हुन्छ?
तालाबन्दी जसले यो सूचना लिक गर्यो, जसले यो 2 नम्बर धन्दा गर्यो, तिनीहरूलाई कारवाही हुनु पर्यो। यो प्रशासनमा यो आइडी कार्ड फेक रूपमा वितरण गर्ने र यो फेक आइडी कार्ड बनाउन माथि पार्टीबाट अकुत पैसा ल्याएर यहाँ विभिन्न ठाउँमा वितरण गर्ने, ठाउँ ठाउँमा जक्सन बनाउने, ठाउँ ठाउँमा आइडी कार्डहरू प्रिन्ट गर्ने र ठाउँ ठाउँबाट फोन नम्बरहरू प्रिन्ट गरेर दुनियाँभरका विद्यार्थीलाई अनेक प्रकारको म्यासेज, फोन, तपाईँको सबै प्रकारको चिजबाट हस्तक्षेपकारी ढङ्गले अलिकति न्युजहरू पनि नेगेटिभ रूपमा फ्लो गर्ने।
कसले गरिरहेछ तपाईँलाई थाहा छ होला?
यो चाहिँ नेविसङ्घहरूले गरिरहेछन्, अरू सङ्गठनहरूले गरिरहेछन्, यो गर्न दिन भएन।
हजुर।
जुन चाहिँ गोप्य सूचना हो त्यो त सूचना त लिक गर्न भएन नि।
हजुर।
हाम्रो राष्ट्रका गोप्य सूचना यो संसारको कुनै पनि राष्ट्रले माग्दा पनि दिन नमिल्ने हुन्छ, के त्यो लिक गर्ने?
भनेपछि अब सहमति सबै दल विद्यार्थी सङ्गठन बसेर सहमति गरेर निर्वाचन सुचारू गर्ने कुनै पनि सम्भावना तपाईँहरू देख्नुहुन्न?
100% छ। ती वितरण गरिएका सम्पूर्ण कार्डहरू खारेज गर्ने, अब नयाँ प्रविधिबाट नयाँ कार्डहरू निर्माण गर्ने, बनाउने, विद्यार्थी परिचय पत्र नयाँ ढङ्गले छाप्ने, एकै प्रकृतिको छाप्ने।
हजुर। हजुर।
योभन्दा अगाडि 2-3 प्रकृतिका कार्डहरू हामीले भेटायौँ, त्यो फेक छ।
हजुर।
यहाँ विभिन्न कुनै कुनै ठाउँहरूमा गएर तपाईँको यहाँ आफ्नो बल बर्कतले भेटे अनुसारका आफ्ना आफ्ना ठाउँहरूबाट आइडी कार्डहरू छापिएका छन्, सूचना सम्प्रेषण भएका छन्। त्यसकारण आरआर क्याम्पसले जिम्मा ल्याएर आरआर क्याम्पसको ओरिजिनल र आधिकारिक आइडी कार्ड निकाल्नु पर्यो र त्यो निकालिसकेपछि प्रत्येक विद्यार्थीले आफैले आफ्नो आइडी कार्ड लिएर आफै सहभागी भएर भोट हाल्ने वातावरण भयो भने किन छैन, निर्वाचन अवश्य सम्भव।
त्यसपछिको स्वस्थ प्रतिस्पर्धाको लागि तपाईँहरूको लाल किल्ला भत्किने भयो भने तपाईँहरू तयार हो?
अनेरास्ववियुसँग 20वटा सङ्गठन मैदानमा आए पनि सबै पराजित हुने हुन्।
हजुर।
उनीहरूलाई मिलेर आउन आग्रह गर्छु। अनेरास्ववियु 2/3 चुनाव जित्छ।
हस् त।
हस्, धन्यवाद।
नेविसङ्घका पक्षमा थिए अहिले, त्यस कारणले गर्दा 36 सालको इतिहास अहिले टुट्न लाग्यो अनेरास्ववियुको।
हजुर। हजुर।
अनि अब फन्डा निकाल्नु पर्यो।
हजुर।
ए नेविसङ्घलाई चाहिँ आइडी कार्डमा आरोप दिएर उहाँहरूले उ गर्नुभएको हो, आरोप दिनुभएको मात्रै हो, किनभने नेविसङ्घले अहिले चुनाव जित्दै थियो।
हजुर। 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 जित्दै कसरी भन्न सक्नुहुन्छ, त्यो फर्जीकै कारण जित्दै थियो कि के के कारण, के के एजेन्डा बोक्नु भएको थियो र एक्कासी यो किल्ला भत्काउँदै हुनुहुन्थ्यो?
हजुर। हो,
तपाईँले केही नौलो पक्कै गर्नु भएको थियो होला।
कस्तो कुरो हो भनेपछि 2036 सालदेखि यहाँ अनेरास्ववियुले जित्दै आइरहेको छ, तर विद्यार्थीको पक्षमा कुनै कामहरू भएका छैनन्।
हजुर। हजुर।
क्याम्पसका भवनहरू हेरौँ, विद्यार्थीका समस्याहरू जस्ताका तस्तै छन् के। त्यही भएर विद्यार्थीले अब चेन्ज चाहेको हो, परिवर्तन चाहेको हो।
हजुर।
विद्यार्थीले परिवर्तन चाहेर हाम्रो जुन सोभिय सभापतिको उम्मेदवार हुनुहुन्छ उहाँले पनि विद्यार्थीको मुद्दा मामिलामा धेरै काम गर्नुभएको हो। उहाँले विद्यार्थीका करोडौँ फँसेका पैसाहरू फिर्ता गराउनु भएको थियो।
हजुर।
साथै क्याम्पसलाई बनाउनको लागि उहाँले दिनरात काम गरिराख्नु भयो। उहाँ चाहिँ अहिले मास्टर्समा फोर्थ सेममा अध्ययनरत पनि हो।
हजुर।
विद्यार्थीको समस्या नै उहाँको समस्या लिएर उहाँ अगाडि बढेका मान्छे हो।
हजुर।
तर विद्यार्थीको नजरमा उहाँ एकदमै परिचित हुनुभयो। अहिलेको समयमा उहाँ हाइलाइट पनि हुनुभयो, हाइलाइट हुनुभयो।
हजुर।
सामाजिक सञ्जालमा पनि राम्रो उहाँको रेस्पोन्स आयो।
हजुर।
सबै विद्यार्थीले अबको विकल्प भनेको नेविसङ्घ हो आरआर क्याम्पसमा, अब आरआर क्याम्पसको विरासत तोड्नुपर्छ भनेर सम्पूर्ण विद्यार्थीबाट आवाज उठ्यो। आवाज उठिसके पश्चात दुःख पाए। कोही कहाँबाट आए, कोही विद्यार्थी बाहिरबाट पनि आएका छन् भोट हाल्नको लागि, चेन्ज चाहन्छन् क्याम्पसको। कोही विराटनगरबाट आएका छन्, कोही बर्दियाबाट आएका छन्, कोही बाँकेबाट आएका छन्, कोही सुदूरपश्चिममा आएका छन् एक मत हाल्नको लागि। उनीहरूलाई के चाहिएको? चेन्ज चाहिएको, क्याम्पस बनाउनु पर्छ। हामी त जे जस्ता भयौँ, हामी पछिका पिँढीहरू त बनुन्न।
हजुर।
हामी राम्रो एजेन्डाका साथ आयौँ। हामी एजेन्डा हाम्रो राम्रा थिए, सामान्य एजेन्डा थिए। हामी ए ठुलो विद्यार्थीहरूमा ठुलो गर्छौँ, यो गर्छौँ भनेर आएका थिएनौँ।
हजुर।
हामी त विद्यार्थीका सामान्य समस्यालाई लिएर आएका थियौँ विद्यार्थीको अगाडि।
भनेपछि अब उहाँहरूको कुरा मैले तपाईँमाझ राखेको, उहाँले के भन्नुभएको छ भने निष्पक्ष ढङ्गले जुन आइडी कार्डहरूको विवाद यहाँ बढी देखियो त्यो छापेर चाहिँ भयो भने हामी निर्वाचनको लागि तयार छौँ भन्नुभयो। त्यसपछि नयाँ आइडी कार्ड छापेपछि नि तपाईँ तयार हो अब अहिलेको स्थितिमा निर्वाचन हुनको लागि?
सुन्नुहोस् न, सुन्नुहोस् न, अब कस्तो हुन्छ, उहाँले अहिले आजको दिनमा चुनाव भएको खण्डमा चुनाव हार्दै हुनुहुन्थ्यो कि, उहाँहरूले चुनाव हार्दै हुनुहुन्थ्यो।
हजुर।
अब भोलिका दिनमा त जे पनि हुनसक्छ त।
कसरी तपाईँको पकड बलियो छ भने तपाईँले भोलि पनि जित्न सक्नुहुन्छ नि।
अब उहाँको पकड बलियो छ भन्दैमा भएन नि त। अब प्रशासन उहाँकै छ, उहाँले त जे पनि गर्न सक्नुहुन्छ त।
हजुर। के गर्न सक्नुहुन्छ?
जब उहाँले हामीलाई आइडी कार्ड फर्जीको आरोप दिनुभयो, जबकि हाम्रो क्याम्पसमा कोही पनि प्रशासनमा छैन, प्रशासन अधिकृत हाम्रो होइन, निर्वाचन अधिकृत हाम्रो होइन,
हजुर। मेरिटको बेसिसमा आउनुहुन्छ प्रशासनका जुन उच्च तहमा हुनुहुन्छ भन्नु।
त्यो हुनै सक्दैन। किनभने हामीले चुनाव यहाँ जितिरहेको थियौँ। आज हामी जित्दै गर्दा फेरि आज यदि चुनाव भएको भए निष्पक्ष चुनाव हुन्थ्यो, धाँधली रहित चुनाव हुन्थ्यो।
हजुर। हजुर।
आजको चुनाव भनेको विद्यार्थी हकहितको लागि थियो, निष्पक्ष हुन्थ्यो र आज सम्पूर्ण विद्यार्थीहरू चुनावमा भोट हाल्न आउँथे।
हजुर।
तर भोलिका दिनमा विद्यार्थी भोट हाल्न आउनेवाला पनि छैनन्, किनभने मध्यरातमा यो जुन ताला लगाइयो, यो ताला लगाएको कारण कति विद्यार्थी कहाँ कहाँबाट आए, खर्च गर्दै आए, विद्यार्थी विश्वविद्यालयको चेन्जको लागि आए, तर भोट हाल्न पाएनन्।
हजुर। हजुर।
आज भोट हाल्न नपाएको कारणले एउटा डेमोको रूपमा बक्स बनाएर पनि विद्यार्थीले आफ्नो मत हाले।
हजुर
त्यस कारणले गर्दा अब चुनाव भयो भने त्यो निष्पक्ष रहेको हुँदैन, किनभने हामीलाई धाँधलीको आरोप दिने मान्छेले पनि त धाँधली गर्न सक्छ नि त।
हजुर। भनेपछि अब फेरि अर्को मिति घोषणा भएपछि या त भनौँ अब केही बेरपछि अब यो सहमति भएर निर्वाचन भयो भने तपाईँहरू त्यसको लागि तयार हुनुहुन्न?
अब कस्तो हुन्छ भनेपछि उहाँहरूले अब धाँधली गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ? आफू हार्दै गर्दा उहाँले साम दाम दण्डभेद अपनाउन सक्नुभयो।
भनेपछि अब यो निर्वाचन नहुने विद्यार्थीको एउटा जुन यो सोभियो निर्वाचनले हकहितको उजागर गर्थ्यो, अब त्यो विद्यार्थीहरू फेरि पनि कुण्ठित हुन पर्ने भयो यो 8 वर्षपछिको निर्वाचन हुँदै गर्दा फेरि पनि स्थगित भएर।
कस्तो हो भनेपछि यदि उहाँहरूमा ल निर्वाचित गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ, विद्यार्थीका मागलाई सम्बोधन गर्नुपर्छ, विद्यार्थीलाई दुःख दिनुहुन्न भन्ने यदि हुन्थ्यो भने आज चुनाव हुन्थ्यो।
हजुर।
फोकटमा लाछिन लगाएर विभिन्न किसिमका आरोप लगाएर त्यो पनि आफ्नै गढ भएको क्याम्पसमा अनेरास्ववियुले जुन करतुत देखाएको छ, यो घोर भर्सना गर्छु म यसको। यो
भनेपछि अर्को मितिमा हुने कुनै पनि निर्वाचनको लागि तपाईँहरू तयार हुनुहुन्न अब?
अब कस्तो भनेपछि हामी आजको मितिमा तयार थियौँ, किनभने आजको मितिमा निष्पक्ष चुनाव भएको छ। यदि अघिल्लो मितिमा निष्पक्ष चुनाव हुन्छ भने त्यसको लागि हामी तयार हुनेछौँ।
हजुर।
यदि निष्पक्ष चुनाव हुँदैन, अब जताबाट आए पनि उहाँकै सत्ता उहाँकै शासन हुन्छ भनेपछि हामी किन चुनाव गर्ने त?
भनेपछि प्रशासनसँग केही तपाईँहरूको छलफल प्रक्रिया अघि बढेको छ कि नै तपाईँहरूका प्रतिनिधिहरूबाट?
अब छैन। अब कस्तो भनेपछि हाम्रा प्रतिनिधिहरू नेपाल विद्यार्थी सङ्घमा आस्थावान प्रतिनिधि हुन्।
हजुर।
हाम्रो यहाँको क्याम्पस प्रशासन भनेको अब तपाईँहरूलाई थाहा पनि होला, हाम्रो एमाले निकट हुनुहुन्छ, निर्वाचन अधिकृत पनि एमाले निकट हुनुहुन्छ। उहाँहरूले त कसरी हुन्छ साम दाम दण्ड भेद गरेर 36 सालको विरासतलाई कसरी हामीले बनाउने त, कसरी रहिराख्ने त भन्ने कुरामा अडिग हुनुहुन्छ। किनभने उहाँलाई त माथिबाट पनि आदेश आइराखेको हुन्छ, ए जसरी भए पनि साम दाम दण्ड भेद गरेर।
माथिबाट भन्नाले कसले आदेश दिइरहेछ?
अब निर्देशन पार्टीका मुख
यो विद्यार्थी राजनीतिमा कसले हस्तक्षेप गरिरहेछ?
विद्यार्थी राजनीतिमा केन्द्रीय नेताहरूको पनि ठुलो हात हुन्छ कि, किनभने
भनेपछि अहिले सत्तामा एमालेका केपी शर्मा ओली हुनुहुन्छ, उहाँको हस्तक्षेप छ।
उहाँहरूको पनि हस्तक्षेप छ। किनभने उहाँहरूको लागि त एउटा आरआर भनेको त नर्सरी हो नि त, नेता उत्पादन गर्नु पर्यो नि त भोलिको दिनमा।
तर सरकारमा त साझेदार छन् नेविसंघ र काङ्ग्रेस र एमाले,
साझेदार भए तापनि त सरकारको प्रधानमन्त्री मुख्य कार्यकारी भनेको त हाम्रो प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ।
सरकारमा त काङ्ग्रेस पनि छ।
काङ्ग्रेस पनि छ, काङ्ग्रेसबाट हामीलाई कुनै पनि त्यस्तो आएको छ। हामी जे छौँ आफ्नो दममा छौँ, हामी आफ्नो ग्राउन्डमा छौँ, हामी विद्यार्थीको माग नै हामी छौँ कि यति बेला विद्यार्थीले हामीलाई रुचाएको छ, हाम्रो क्यान्डिडेटहरूलाई रुचाएको छ, मन पराएको छ। अहिलेसम्म विद्यार्थीहरू भोट हाल्न आशले बसेको छ कि क्याम्पस खुल्छ कि खुल्छ कि भन्ने थुप्रै विद्यार्थीहरू त्यो आशले अहिलेसम्म बसिरहेको छ कि।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।